त सबलाई भाटा भाटाले हानेर लखटी दिन्थ्यो, के गर्नु भन्दै हुनुहुन्छ। जेन्जीको भाइ बहिनीहरूले अस्ति त ठिकै गरेको थियो, हिजो धेरै गल्ती गर्यो भन्दै हुनुहुन्छ। कस्तो त्यो अब त्यो एयरपोर्टमा कतिजना बिचरा नेपाली दाजुभाइहरू फर्किने आउने हेर्नु त, त्यहाँ त्यस्तै बिजोग, कतिजनाको नागरिकताहरू बाटोभरि छटपष्ट भइरहेको छ है। त्यो नागरिकताहरू कसको होला, त्यो लाइसेन्सहरू, त्यो परिचय पत्रहरू, अब त्यो मिसयुज भयो भने के हुन्छ त्यो नागरिकताहरू हेर्नु त, कसको नागरिकता हो त्यो, पुरै त्यो नागरिकताहरू छटपष्ट भइरहेको छ, त्यो मिसयुज भयो भने के गर्नु? त्यो मालपोत भयो, मालपोत किन जलाउनु परेको थियो? त्यो सबै आफूलाई चाहिने सम्पत्तिहरू, आफूलाई काम लाग्ने चिजहरू त नजलाइदिएको भए पनि हुन्थ्यो। त्यसमा चाहिँ पक्कै जेन्जी ग्रुप बनेर अर्कै चिजहरू घुस्यो जस्तो लाग्छ क्या। अनि फेरि त्यो हुन्छ नि, यसो सोच्दाखेरि फेरि होइन हजुरहरूलाई कस्तो लाग्छ, यसो सोच्दाखेरि चाहिँ आफूलाई लागेको दागहरू होइन, प्रमाणहरू मेटाउनको लागि यस्तो गरेको हो कि कोही न कोही त जेन्जीको ग्रुपमा छिरेर होइन आफ्नो आफ्नो गल्तीहरू, आफ्नो कमजोरीहरू, आफ्नो प्रमाणहरू सबै मेटाउनलाई त्यो गरेको त होइन होइन जस्तो पनि लाग्ने। अब मालपोतमा आगो लागिरहेछ, सिंहदरबारमा आगो लागिरहेको छ, त्यस्तै त्यस्तै चिजहरू वार्ता लाइभ टेलिकास्ट हुनुपर्छ, हुनुपर्ने हो साइको किलर ब्रदर सबैलाई होइन, त्यहाँनिर चाहिँ टेलिकास्ट हुनुपर्ने हो। हाम्रो साइको किलर ब्रदरले सही भन्नुभएको छ, वार्ता हुनुपर्ने लाइभ चाहिँ टेलिकास्ट सबैले जे छ त्यही अगाडि सबै जनताको अगाडि चाहिँ खुलस्त लाइभ हुनुपर्ने लाग्ने। कतै केही आफ्नो गल्तीहरू, केही आफ्नो प्रमाणहरू लुकाउनलाई आगो लागेको त होइन जस्तो पनि आउने क्या दिमागमा कहीँ कतैबाट होइन, तपाईँहरूलाई आयो कि आएन त्यस्तो खालको चिजहरू। ल अब चाहिँ के हुन्छ होला है, के हुन्छ होला भइरहेको छ। अस्ति रोको रोइ है त्यो बाबुहरू बिचरा कति सानो सानो भाइ बहिनीहरू, त्यो एउटा चस्मा लाउने बहिनी, चस्मा लाउने बहिनीलाई देख्दाखेरि अनि अर्को त्यो भाइ सिधै यहाँ गोली लागेको त्यो भाइ, त्यो बाबु देख्दाखेरि यति यो मन पोल्यो, यति भक्कानियो होइन। सहज तरिकाले माग पुरा गरेर, सहज तरिकाले माग पुरा गरिदिएको भए त्यो बच्चाहरूले ज्यान गुमाउनु पर्दैन थियो जस्तो लाग्ने क्या बिचरा। त्यो आमाहरूको कति मुटु पोलिरह होला यतिखेर है, दसैँको नजिकै आफ्नो परिवार गुमाउँदाखेरि त्यो आमाहरूले कसरी सहेर बस्नु भएको छ होला बिचरा। अब के हुन्छ, चिन्ताजनक अवस्था। लु अब चाहिँ सही मान्छेलाई छनौट गर्नु होला है, अनि आफ्नो एकदमै कुनै चिजमा नलोभिकन, कुनै चिजको प्रलोभनमा नपरिकन अब चाहिँ सही व्यक्तित्वहरूको छनौट गर्नुहोला। अनि भगवान्ले पनि हामीलाई यो कुरामा साथ दिउन्। अब भगवान् छन् कि छैनन् भनेर चाहिँ मैले जुन अघिल्लो भिडियोमा यो पोस्ट गरेको थिएँ, मलाई चाहिँ कहीँ कतै भगवान् भएको जस्तो महसुस पनि भयो है। भगवान् रहेछन् कि क्या हो, भगवान् रहेछन् कि जस्तो महसुस भयो क्या हिजो। त्यो छन् भने चाहिँ मैले के भनेको थिएँ भने, यदि भगवान् छन् भने त्यो बच्चाहरूको बलिदान चाहिँ खेर जानु भएन भनेर एउटा भिडियो जुन पोस्ट गरेको थिएँ। आज चाहिँ मलाई लाग्दैछ कहीँ कतै भगवान् हुनुहुँदो रहेछ, भगवान्ले हाम्रो कुरा सुन्नुभयो जस्तो लागिरहेको छ। अब चाहिँ भगवान्ले साँच्चीकै हाम्रो कुरा सुन्नुभएको हो भने चाहिँ लाइफ बस्ने होइन, देश चलाउन आउने। अब limbu.com brother के गर्नु है, अब देश बनाउन त बनाउने हो, सबैको इच्छा चाहना भनेकै देश बनाउने हो। अब के गर्नु, तपाईँहरू त्यहीँ बसेर पनि विनाशकारी रोक्न सक्नु भएन। हिजो त्यत्रो सिंहदरबार जलाउँदाखेरि ठुलो ठुलो हेरेर बस्नुभयो। अरूलाई भन्नुभन्दा पहिला आफै बनाउन सोच्नुहोस्, आफूले गर्नुहोस् पहिला। अरूलाई यहाँ आदेश दिने मात्रै छन् क्या। राइट दिदी भन्नुभएछ, हो नि सिस। नारायण दाई साह्रै मन रोयो, सिंहदरबार सकियो, नेपालको चिनारी खरानी भयो। अनि त्यो एकजना कुन चाहिँ एकजना नेताको श्रीमती हुनुहुन्थ्यो नि, उहाँलाई देख्दाखेरि त कस्तो फेरि शिक्षिका हुनुहुँदो रहेछ है, शिक्षिका हुनुहुँदो रहेछ। अनि घरभित्रै जलेर उहाँको मृत्यु भयो भन्ने कुराहरू आइरहेको थियो नि। अनि त्यो चिजहरू चाहिँ झलकनाथ खनाल, ए झलकनाथ हुनुहुन्छ। अनि उहाँ चाहिँ हेर्दाखेरि पनि कति साधारण हुनुहुन्थ्यो, अनि शिक्षिका पनि हुनुहुँदो रहेछ होइन। अनि मलाई चाहिँ कस्तो लाग्यो क्या मनमा चाहिँ अब आफ्नो आफूलाई लागेको कुरा है, आफूलाई लागेको कुरा त्यो चाहिँ जुन नहुनुपर्ने त्यो चाहिँ नहुनुपर्ने थियो जस्तो लाग्यो कि। अलिकति कस्तो मान्छे पनि साधारण हुनुहुन्थ्यो होइन। अब श्रीमानले भ्रष्टाचार गर्नुभयो, उहाँलाई जे गर्दा पनि हुन्थ्यो, तर उहाँ एउटा शिक्षिका हुनुहुँदो रहेछ अनि साधारण। अनि मान्छे हेर्दाखेरि पनि त्यो सबै चिजहरू हेर्दाखेरि पनि कस्तो उयो अर्कै। पहिला एकचोटि मैले न्युजमा देखेको थिएँ कि उहाँ चाहिँ यति त्यो नेताको श्रीमती भएर पनि के अरे हिँड्दै स्कुल आउनुहुन्छ, हिँड्दै घर जानुहुन्छ अनि पढाउनुहुन्छ, आफ्नो चाहिँ जुन पढाउने काम छ त्यसलाई निरन्तरता दिनुहुन्छ भनेको त्यो मैले पहिल्यै एकचोटि न्युज देखेको थिएँ क्या। अनि यसो कोट्याएर हेर्दाखेरि पनि कस्तो लाग्यो क्या, उहाँ चाहिँ त्यो जिउँदै त्यो घरभित्र जल्दाखेरि चाहिँ कस्तो मनै सिरिङ्ग भयो होइन। अब उनीहरू त दानव भए भए हामी पनि दानव भए जस्तो महसुस भयो क्या त्यतिखेर चाहिँ होइन। उनीहरू त दानव भए, मान्छे भइदिएको भए त त्यसरी गोली चलाउँदैन थियो होला होइन। तर हामी पनि दानव भयौँ। बुढाले गरेको त्यो गल्ती, एउटा निर्दोष जसले यत्रो वर्ष शिक्षिका काम गरिराख्नु भएको थियो, जो देख्दा पनि साधारण हुनुहुन्थ्यो, अनि त्यो चिजहरू देख्दाखेरि चाहिँ यस्तो अलिकति मनमा चाहिँ कतिवटा चिजहरूले चाहिँ खिन्न बनायो हिजोको चिजहरूले चाहिँ। लु अब बोल्न सक्ने स्थिति छैन है, के गर्नु अब म गएको।
अब यो बेलामा के बोल्नु के भन्नु, आफ्नो कुराहरू मात्रै मैले राखेँ। अब चाहिँ त्यही हो, के गर्न सकिन्छ अब आफ्नो तर्फबाट गर्न सक्ने कुराहरू गर्नुपर्छ। राम्रो मान्छेलाई चाहिँ सही तरिकाले छनौट गर्नुपर्छ हामी सबैजना मिलेर, त्यही भन्छु। अनि अब खै के भन्नु, शब्द नै छैन, निशब्द छु म त। अब आफ्नो ख्याल गर्नु होला अलिकति, अब किनभने हिजो त्यत्रो धेरैजना चाहिँ जेलबाट रिहा भएका छन् है। के अरे हिजो त्यत्रोजनाको रिहा हुँदै गर्दाखेरि अब द्वन्द्वहरू बढिरहेको छ, कता कता डकैती अनि हत्या त्यस्तो कामहरू पनि भइरहेको छ भन्ने न्युजहरू सुनिरहेको छौँ है। त्यही भएर चाहिँ आज अब कतिवटा ठाउँमा एकजना झन् नयाँ नम्बर सेयर गर्ने अनि 28 वर्षभन्दा मुनिकाहरूलाई चाहिँ ठाउँको ठाउँ उनीहरूको पनि हत्या हुने कामहरू चाहिँ कता कता भइरहेको छ अरे भन्ने सुनिरहेको छ। त्यही भएर सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला है। ल यति भन्दै म छुटेको, बाई बाई। अनि हाम्रो एउटा ब्रदरले चाहिँ यहाँ कमेन्ट गर्नुभएको छ, जाँदा जाँदै मैले त्यो पढेँ है। अनि तपाईँहरूतिर चाहिँ अब कहीँ कतै त्यस्तो खालको आतङ्ककारी मचिरहेको छ होइन, द्वन्द्व भइरहेको छ, जुलुसहरू निस्किरहेको छ भने चाहिँ प्लिज आर्मीलाई इन्फर्म गर्नु है भनेर चाहिँ उहाँले यहाँनिर कमेन्ट गरिराख्नु भएको छ। यदि त्यस्तो हुँदैछ भने चाहिँ तिनीहरूलाई चाहिँ कोबाट परिचालित हो भन्ने कुरा पनि थाहा हुन्छ। त्यही भएर अब त्यस्तो तपाईँहरूको घरतिर वरिपरि त्यस्तो भइरहेको छ भने चाहिँ यसो सूचना प्रवाह गरिदिनुहोस् है त। ल यति भन्दै म छुटेँ।